पहिला सानो चित्राको घर थियो हो, बाँसको घर थियो हो, त्यो भत्काइवरी बनाएको। छप्पर चुहेको अब झन्डै कमसेकम 25-30 वर्ष जस्तो चाहिँ भएको थियो त्यो घर बनाएको। एकदमै बाँसको चित्रा थियो नि त, सबैले हेर्नु भएको थियो। यहाँ सानो थियो, घरै सानो थियो नि, अहिले ठुलो देख्दा त छक्कै पर्दैछ, कहाँ कत्रो रहेछ भन्दैछ नि।
मेरो यस्तो पक्का जस्तै पोस्टहरू थिएन, टिनाको घर थियो, चुन थियो, पानीहरू पर्दाखेरि अब वार्ड कमिसनरलाई नै हामीले गरेर कतिवटा प्लास्टिकहरू गरेर हामीले त्यसरी चलाउँदै थियौँ। र अहिले जुन चाहिँ एउटा पक्का भएको छ यसको लागि चाहिँ हामी धेरै आभारी छौँ। हामीहरू 3जना फ्यामिली छौँ यससित।
मेरो इग्राको घर थियो सर, भत्किनुको कालिम्पोङ म्युनिसिपालिटीको जरियाबाट हामीले यत्रो ठुलो योजनाको घर पायौँ र कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान साहब साथै मेरो पार्टीका मुना लामालाई 18 नम्बरको वार्ड नम्बरको उसलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। म अति नै ऋणी छु।
हजुर, एकदमै माटो घर थियो, कच्चा घर। अनि यो घरलाई यो गर्नुको लागि विशेष कालिम्पोङ चेयरम्यान वार्ड कमिसनर मुना लामा दिदी अनि उहाँहरूले यो गरेर चाहिँ यो घर चाहिँ पक्का घर भयो। अनि त्यसले गर्दा चाहिँ हामी तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
20 दिसम्बर 2017 का दिन अस्तित्वमा आएको कालेबुङ नगरपालिकाको वर्तमान बोर्डद्वारा चालिएका विभिन्न विकासमूलक कार्य योजनाहरूमध्ये सर्वाधिक लोकप्रिय योजना हो हाउस फर अल। 4,41,000 रुपियाँमा शौचालय सहित छत ढलाई भएको कम्तीमा 3 कोठे पक्का घर निर्माण हुने यस योजना अन्तर्गत नगरपालिकाले अहिलेसम्म 1250 जना लाभार्थीहरूको घर निर्माण गर्ने योजना हातमा लिएर अगाडि बढिरहेको छ। तीमध्ये प्रथम चरणमा प्रदान गरिएका घरहरू अहिले भटाभट निर्माण भएर लाभार्थीहरूलाई हस्तान्तरण गरिने कार्य भइरहेको छ। यसै त हाउस फर अल अर्थात् सबैलाई घर नामक यस योजना राज्यमा चालु भएको वर्ष 2016-17 देखि नै हो। तर त्यति बेला पहाडको राजनीतिक बस्यो उठ्योको कारण यता पहाडमा किम्बा कालेबुङमा यो योजना लागू हुन सकेन। पछि अनिश्चितताको बादल हटेर नयाँ आकाश देखिएपछि चेयरम्यान श्रीमान रवि प्रधान अनि भाइस चेयरम्यान श्रीमान भीम अग्रवालको अगुवाईमा वर्तमान बोर्डले जसै कमान सम्हाल्यो, अन्य विभिन्न योजनाहरूका साथमा हाउस फर अल योजनालाई पनि कालेबुङ भित्राउन थालेको हो। सर्वप्रथम वर्ष 2017-18 को पहिलो चरणमा नगरपालिकाले 300वटा घरको स्वीकृति लिएर आएको थियो। स्वीकृति लिएर आए तापनि लाभार्थीहरूको चयन अत्यन्तै जटिल र संवेदनशील विषय थियो। यसैले नगरपालिकाले प्रत्येक वार्डका सबैभन्दा जरुरतमन्दको फर्मुलामा लाभार्थीहरूको चयन गरिएको थियो। यसलाई हाम्रो बोलचालको भाषामा भन्नुपर्दा सबैभन्दा जेन्युन लाभार्थीहरूको चयन गरेर पक्का हकदार ठहरिएपछि मात्र घर प्रदान गरिएको थियो। यद्यपि त्यति बेला कतिपय चयनित लाभार्थीहरूको जमिनको कागजपत्र अथवा अन्य तकनिकी पक्षहरूमा त्रुटि भेटाइएकाले 300वटा घर पास भएर आएको भए तापनि 276 जना लाभार्थीहरूलाई मात्र घर प्रदान गर्न सकिएको थियो। बितेको 1.5 वर्षपछि ती प्राय घरहरूको निर्माण कार्य समाप्त भइसकेर लाभार्थीहरूलाई अहिले हस्तान्तरण गरिने कार्य धमाधम चलिरहेको छ। यसै गरी वर्ष 2018-19 अर्थात् दोस्रो चरणमा पनि नगरपालिकाले 300वटा घर निर्माणको स्वीकृति लिएर आएको थियो। यसमा लाभार्थीहरूको चयन गरी जियो ट्यागिङ गर्ने कार्य अब सुरु भइरहेको छ भने वर्ष 2019-20 को तेस्रो चरणका निम्ति हाउस फर अलमा पहिलेको भन्दा दोब्बर 650वटा घरको स्वीकृति प्राप्त भएको छ। यस तेस्रो चरणका निम्ति लाभार्थीहरूबाट आवेदन ग्रहण गरिने कार्य भइसकेको छ भने प्राप्त आवेदनहरूबाट अब सबैभन्दा जेन्युनको फर्मुलामा लाभार्थीहरूको नाम चयन गरिने कार्य भइरहेको छ। हाउसिङ फर अल योजना अन्तर्गत समतलमा एउटा घरको निम्ति लागत खर्च 3,68,000 रुपियाँको रहेको छ भने पहाडी क्षेत्रमा 4,41,000 रुपियाँ रहेको छ।
पहाडी क्षेत्रको आँकडालाई मात्र उठाएर हेर्नु हो भने यहाँ मोठ 441,000 रुपियाँको एउटा घरको प्रोजेक्टमा केन्द्र सरकारबाट 1,50,000 रुपियाँ अनि राज्य एवं नगरपालिकाबाट 2,66,000 रुपियाँको योगदान रहेको हुँदछ। तर यस परियोजनामा केन्द्र सरकार, राज्य सरकार र नगरपालिकाको वित्तीय पोषण हुनका साथ साथ लाभार्थी स्वयंको पनि आर्थिक योगदान हुनु पर्नेछ। यसमा ध्यान दिनुपर्ने कुरा के छ भने लाभार्थीको जुन आर्थिक योगदान रहनेछ त्यो जनसङ्ख्याको आधारमा तय हुनेछ। जस्तै 5 लाखभन्दा कम्ती जनसङ्ख्या भएको सहरी इलाकामा लाभार्थीको योगदान 25,000 रुपियाँ हुनुपर्नेछ भने 5 लाखदेखि बेसी जनसङ्ख्या भएको सहरी इलाकामा लाभार्थीको योगदान 35,000 रुपियाँ हुनुपर्नेछ। कालेबुङ सहर अर्थात् कालेबुङ नगरपालिका क्षेत्र 5 लाखभन्दा कम्ती जनसङ्ख्या भएको नगरपालिका क्षेत्र भएको कारण यहाँ लाभार्थीको योगदान 25,000 रुपियाँ तय भएको हो। यसैले लाभार्थीले एक कन्ची खर्च नगरी घर पाउँछ अथवा पाउनुपर्छ भन्ने कतिपय व्यक्ति विशेषहरूको भनाइ केवल अफवाह मात्र हुन्, सच्चाइ होइन। सच्चाइ त के हो भने लाभार्थीहरूले जुन 25,000 रुपियाँको लगानी गर्छन् त्यो उनीहरू स्वयंको ब्याङ्क खातामा जम्मा गरिएको राशि हो। त्यो पैसा उनकै घर निर्माणमा खर्च हुने हुनाले उनको त्यो 25,000 रुपियाँलाई धरौटी मान्न सकिन्छ, तर लगानी मान्न सकिन्न। सच्चाइ त यो पनि हो कि धेरै लाभार्थीहरूले सरकारद्वारा प्रदान गरिएको राशिमा आफ्नो लगानी पनि थपेर आफ्नो घरलाई अझ बृहत, भव्य र सुन्दर बनाइरहेका छन्। आगामी 2022 सम्म सम्पूर्ण देशलाई कच्चा घर मुक्त बनाउने अनि सबैलाई घर प्रदान गरिने लक्ष्यका साथ थालिएको हाउसिङ फर अल योजना यता कालेबुङमा हाँसी खुसी साथ, बडो कृतज्ञका साथ, धेरै उत्साह र उमङ्गका साथ लागू भइरहेको छ।